तपाईँ सबैलाई येशू क्रिस्टको नाममा जय मसीह। र म अहिले एनसिसी युकेको च्यारिटी कपको जुन अहिले हामी प्राङ्गण ठाउँमा छौँ र अहिले हामी सबै तयारीको फेजमा छौँ र यहाँ कोअर्डिनेटर आउनुभएको छ र हामी यो टेन्ट अनि यो नेटहरू, गोल पोस्टको नेटहरू अनि यसरी चेयरहरू सबै सेटिङ गर्ने क्रममा छौँ। अहिले आज हामी 2 बजीदेखि यहाँ लागि पर्नुभएको छ। यहाँ अब पानीको कुराहरू छ, ड्रिङ्क्सको कुराहरू छ, सबै व्यवस्थापनका कुराहरू र यहाँ हामी म्यानेजमेन्ट टिमहरू यहाँ निकै लागि पर्नुभएको छ सबै। म तपाईँलाई छोटो भ्यूहरू देखाउँदै जानेछु र तपाईँले यदि तपाईँको मन चेन्जेस नै भएको छ भने पनि तयारीमा हुनुहोस् र भोलि हामी कम्प्लिटली 10 बजी तपाईँहरू आउनुहोस्, apart from the football player. र यहाँ सबै लागि पर्नुभएको छ पुरै। यहाँ एनसिसीको चेयरम्यान पास्टर जेम्स आफै लागि पर्नुभएको छ र यसरी एनसिसीको च्यारिटी कप कोअर्डिनेटर एल्डर देव आफै यसरी लागि पर्नुभएको छ। अनि यहाँ सबै एनसिसीको हाम्रो युथ लिडर अनिल भाइ पनि यसरी आफै लागि पर्नुभएको छ। धन्यवाद। उहाँहरूलाई प्रार्थना गर्नुहोस्। तपाईँहरू पनि अब देख्नुभयो होला तयारीको फेजमा कसरी च्यारिटी कपको सुरुवात हुन्छ, कसरी कति समय खट्नु पर्दैछ र के गरेर चाहिँ यसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा तपाईँलाई म छोटो झलक मात्र हो। अब यो चोटि हामीले अब गरिसक्यौँ, अब अर्कोचोटि तपाईँहरू विशेष तयारीमा आउनुभएको होस्। यसरी भाइले परबाट टेबल लिएर यसरी चेयर लिएर माथि सेटअप गर्नुको लागि र तपाईँलाई ख्याल होस् यो क्वार्टर फाइनल मात्रै खेलिन्छ यो पिच, अनि अर्को विशेष यो पिच एउटा अनि दुईवटा तिनवटा, यो तिनवटा पिच चाहिँ हाम्रो रेगुलर हुनेछ। र तपाईँले थाहा पाइहाल्नुभयो हाम्रो 13वटा टिमहरू हुनेछन्। 13वटा टिमको 9:30 बजे बिहान किक अफ हुनेछ र सबै फुटबल प्लेयरहरू 9:30 बजे छिरिसक्नु पर्नेछ। ल सानसानो झ्यालसहितको घर, परमेश्वरलाई धन्यवाद। त्यसो भएपछि यो तपाईँले के पो भन्नुभएको थियो नि, यो के पो पोहोरको साल चाहिँ बाउन्सी क्यासल, यो साल चाहिँ त्यसको बदलामा के भन्नुभएको थियो नि, यो एकचोटि भनिदिनु त।
यो सर हाम्रो नानीहरूको लागि जति पनि एनसिजी युकेमाको अब हाम्रो नानी केटाकेटीहरू आउनुहुन्छ होइन भोलि च्यारिटी कपमा, उहाँहरूको इन्टरटेनमेन्टको निम्ति यहाँ चाहिँ फेस पेन्टिङ हुन्छ होइन, विशेष गरी हुन्छ।
हजुर हजुर हजुर, फेस पेन्टिङ अनि
हामीले 2 घन्टाको लागि बलुन आर्टिस्ट पनि हामीले चाहिँ बोलाएका छौँ। 2 घन्टा हायर गरेर हो सर, हायर गरेर लिएर आएका छौँ।
बोलाउनु भएको छ, हायर गरेर ल्याउनु भएको। हालेलुया।
अनि त्यो बलुन आर्टिस्टले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ बलुनहरू चाहिँ त्यो बनाएर कि के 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 प्रकारको बनाएर नानीहरूलाई दिन्छ होइन उसले, अनि त्यसरी चाहिँ उनीहरू इन्टरटेनमेन्ट गर्छ।
त्यो त बेलुन फुला, कोही मङ्की बनाउने, कोही ऱ्याट बनाउने, कोही ऱ्याबिट बनाउने होइन हो।
हो एक्ज्याक्टली हो सर, हो त्यस्तो गरेर नानीहरूलाई एकदमै इन्टरटेनमेन्ट दिने चाहिँ। यस कारण गर्दा प्लिज तपाईँहरूको नानीहरू छ भने प्लिज लिएर आउनुहोस् होइन, नानीहरू बोर हुने छैन भोलि होइन। अनि त्यहाँ यहाँ फेस हाम्रो सिएन हाम्रो के अरे हाम्रो मिलिट्री झुन्डाबाट हाम्रो सोनिया भान्जी अनि हाम्रो सिलास ज्वाइँको छोरी हाम्रो सिएन नानीले फेस पेन्टिङ पनि यहाँ गर्नुहुनेछ।
भनेपछि भोलि बच्चाहरूको लागि चाहिँ विशेष। हजुर
अनि प्लस हामी नानीहरूको लागि ड्रइङहरू होइन, पेन्टिङहरूको लागि होइन त्यो बन्दोबस्तहरू पनि मिलाएको छौँ होइन।
हजुर हजुर, त्यो पनि छ अहिले।
सो नानीहरूलाई हामीले यहाँ एङ्गेज राख्नेछौँ कि नानीहरूलाई इन्टरटेनमेन्ट दिनेछौँ।
हजुर हजुर। अनि तपाईँले यो एकचोटि तपाईँले यो पनि भनिदिनु, बाउन्सी क्यासल किन क्यान्सल गर्नु पऱ्यो एकचोटि भनिदिनु त, राम्रो छ।
ए यो भेन्यूको चाहिँ हेल्थ एन्ड सेफ्टीको कारणले गर्दा हामीलाई मात्र होइन कसैलाई पनि अबदेखि चाहिँ बाउन्सी क्यासल राख्न नदिने अरे भन्ने त्यो सूचना आयो।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ बाउन्सी क्यासल चाहिँ छैन सर, र अबदेखि हुँदैन।
त्यसको बदलामा यो राख्नुभयो।
त्यसको बदलामा एटलिस्ट हाम्रो नानी केटाकेटीले के गर्ने त भन्ने हाम्रो विचारमा चाहिँ अरूहरू त अब फुटबल हेर्ने खेल्ने होइन हुन्छ, नानीहरूलाई बिचरा केही गर्नु पऱ्यो भनेर चाहिँ विशेष गरी हाम्रो नानीहरू अनि प्लस हाम्रो सानो नानी हुने अब आमाहरू हुनुहुन्छ होइन, उहाँहरू पनि आएर यहाँ बस्न सक्नुहुन्छ होइन, घाम हुन्छ टेन्टमा आएर नानीहरू र आमाहरूको निम्ति होइन, चाइल्ड्स एन्ड मदर्सहरूको लागि चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले बस्न सक्नुहुन्छ है।
हजुर हजुर, आमाहरू पनि। हजुर हजुर हजुर, एकोम्प्यानिट। हजुर हजुर, धन्यवाद सर, धन्यवाद।
Thank you sir.
आफै लागि पर्नुपर्छ। पासो जयमसी, अहिले त अब भोलि हाम्रो एनसियुको च्यारिटी कपको डे, आज व्यवस्थापन गर्दै हुनुहुन्छ, कहाँसम्म पुग्नुभयो?
हुँदैछ। हजुर, अहिले हाफवे थ्रु, अब बल्ल हाम्रो नानीहरूको लागि हुँदैछ।
हजुर
अब उता हामी मेन्टेन
हजुर
फर्स्ट एडको धेरै छ।
हजुर हजुर, सबै यस व्यवस्थापन सबै भइसकेको छ सबै होपफुली।
हजुर हजुर, अब अवश्य पनि हुनेछ। आज अहिले
अहिले तपाईँले कतिजना एक्सपेक्ट गर्नुभएको छ पास्टर बा? आउने 27वटा मण्डली, कतिजना सङ्ख्या होलान् भोलि?
27वटा मण्डली, 27वटा मण्डलीमा अब एउटा दुईवटा मण्डलीको चाहिँ आफ्नै कारणले गर्दा आउनु भएको छैन भन्ने हामीले खबर पाएका छौँ।
अनि तपाईँले यसरी च्यारिटी कप त वर्षमा एकचोटि हुने, तपाईँले पुसअप गर्नु भएन त, यो त एउटा विशेष।
हामी सब सबैलाई जानकारी दिएको छु, उहाँहरूको सहयोग सल्लाहको लागि धेरै धेरै धन्यवाद।
हजुर, उहाँले ओके आउँदैन हाम्रो प्रोग्राम छ भन्ने बित्तिकै तपाईँले छोडिदिनु भयो कि तपाईँले केही सल्लाह सुझाव दिनुभयो, यो वर्षमा एकचोटि हो आउनुपर्छ भनेर केही भन्नु भएन?
मैले चाहिँ उहाँहरूलाई फोन गरिरहेको छु, किनभने हाम्रो एनसिसिकेको उद्देश्य होइन एकअर्कामा इन्टिग्रेसन छ, गर्दाखेरि त्यसको लागि चाहिँ हामीले जति पनि नभ्याउने मण्डलीहरूलाई खबर गरिरहेको छौँ।
हजुर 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 हजुर। अब जुन एनसियुको त एकतामा भन्ने शब्द हो नि, अनि यसरी जुन वर्षमा एकचोटि हुने जुन प्रोग्राममा ल हामी चाहिँ सामेल हुन सकेन हाम्रो प्रोग्रामले भन्दाखेरि अनि ट्रस्टीले हामीले छोडिदिने कि कुनै सल्लाह दिने पास्टरमा?
हजुर, हामीले सल्लाह सुझाव दिइरहेछौँ। विशेष गरेर जुन मण्डली यो च्यारिटी होइन, च्यारिटी कप जुन उद्देश्यको लागि छ, त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ उहाँहरू आउनुपर्छ।
हजुर हजुर हजुर। होपफुली भोलि आउनुहुन्छ सबै।
त्यति छ। आउनुहुन्छ, आउनुहुन्छ।
धन्यवाद पास्टरमा।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
अहिले हामी फाइनल्ली घर बनिसकेको छ। यो फेरि तपाईँलाई अपडेट, यो बाउन्सी क्यास्टरको बदलामा चाहिँ यो फेस पेन्टिङ अनि बेलुनको डिजाइन, बेलुन फुलाएर धेरै किसिमका जीवहरू बनाउने जुन भोलि आउनुहुन्छ बच्चाहरूलाई खेल्नको लागि। अनि उहाँ हाम्रो दुवैजना ट्रस्टी टिमहरूले एक्टिभ गरेर लागि पर्नुभएको छ। र यहाँ अहिले देख्नुहुन्छ तपाईँले हाम्रो सबै पिचहरू, भोलि हाम्रो फाइनल खेल यहाँ हुनेछ, फाइनल गेम यहाँ हुनेछ। अनि यो पहिलो फर्स्ट, सेकेन्ड अनि थर्ड अनि फोर्थ, यो चारैवटा हामीले एनसियुकेले हरेक वर्ष गएको 4 वर्षदेखि सबै पिचहरू बुक गर्दै आएका छौँ। र यहाँनिर सबै उस हुनेछ, यहाँनिर सबै यहाँनिर स्टलहरू हुनेछ, त्यहाँनिर बिबिक्यू हुनेछ, त्यसपछि यहाँनिर पुरै मोमोको कुराहरू छ, अनि चटपटीको कुराहरू छ, सेलरोटीको कुराहरू छ, पानीपुरीको कुराहरू छ, धेरै कफी, चिया, बिस्कुट सबै कुराहरू यो सबै यो स्टलको एरिया यहाँ हुनेछ भोलि। अनि टोयलेटको विषयमा भन्नुपर्दा टोयलेट चाहिँ ऊ त्यहाँ माथि पोटरलु ऊ त्यहाँ माथि तयार गरेको रहेछ र सायद परसम्म हिँडिराख्नु पर्दैन, अलिक सजिलै होला मेरो विचारमा। बिजी बिजी हुनुहुन्छ होला आज,
हजुर दाजु, आज भोलिको लागि एकदम तयारी गर्दैछौँ।
तयारी निकै लामो समय तयारीमा हुनुहुन्छ। अब के के सेटिङ गर्नुभएको छ?
हजुर दाजु,
चेयर सबै सेटिङ गर्नुभएको छ?
भोलि यो ट्रेन चाहिँ अफिसियल र मेन अफिसियल यहाँ हुन्छ, सिलहरू यहाँ बस्छ, अफिसियलहरू यहाँ बस्नुहुन्छ ज्यू।
हजुर, यहाँनिर हजुर, ए सिलहरू यहाँ बस्ने हो। हजुर हजुर
त्यसपछि यो बिचको टेन्टमा चाहिँ क्वायर अनि वर्सिप, हामी एक घन्टाको वर्सिप हामी यहाँबाट गर्छौँ, त्यसैको लागि तयारी गर्दैछौँ।
हजुर हजुर हजुर। भोलि त तपाईँले एमसीको काम पनि गर्दै हुनुहुन्छ के अरे, विशेष तयारी पनि हुनुहुन्छ होला, हामी प्रार्थना गर्छौँ तपाईँले।
हजुर दाजु, हजुर हजुर दाजु, धेरै धन्यवाद। र हामी हजुरहरू सम्पूर्णलाई हामीले एकदमै प्रार्थना गरिराखेका छौँ।
हजुर हजुर,
प्लिज सबैजनाहरू प्रार्थनासहित आउनुहोस्, कुनै पनि दुर्घटनाहरू नभएको होस्, मौसम पनि असाध्यै राम्रो भएको होस् र हामी सम्पूर्ण एनसिसी युके परिवार मिलिकन अनि हामी एउटै हजुर हामी खेल्नेछौँ र हामी कोही पनि हार्ने छैनौँ, हामी सबै जित्नेछौँ र प्रभुको महिमा गर्नेछौँ।
हालेलुया, आमेन। एउटै मनका भएर भोलि भेट्नेछौँ। हालेलुया, धन्यवाद धन्यवाद तपाईँलाई, धन्यवाद।
Thank you दाजु।
बिबिक्यूको लागि यसरी तयारी हुँदैछ, तपाईँले देख्नुभयो होला। ल अब अहिले फाइनल्ली हामीले सबै कुरा सेटअप गरेर यसरी खुट्टाले एकचोटि फुटबललाई पिचमा फालेर सबै वार्मअप गर्नुभएको छ सबै हामी कोअर्डिनेटर ट्रस्टी टिमहरू।
देखाइदिनु यो
अनि
ल, यो पनि देखाइदिनु सर, यो सुरेन्द्र यो पनि देखाइदिनु ल, यो पनि देखाइदिनु, यो पनि देखाइदिनु,
ल है साथीले देखाएर फेरि प्रोपरै देखाएछ।
देखाइदिनु सर यो।
ल सबै रेडी भयो, अब सबै मण्डली परिवार प्रार्थना गरिदिनु होला। अब
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद
अहिले हामी अब सबै कुरा सेटअप गरिसकेपछि हामी अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छोड्दैछौँ।
येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। जति पनि हामीले आज तयारीहरू गर्न सक्यौँ सहायता गर्नुहोस्। देव दाजु अनि चेयरम्यानज्यू अनि सम्पूर्णसँग तपाईँ परमेश्वर अफिसियलहरूसँग तपाईँ हुनुहोस्, खेलाडीहरूसँग हुनुहोस्, कुनै पनि घाउचोट प्रभु, कुनै पनि दुर्घटनाहरू नभएको होस् र प्रभु क्वायरलाई अनि म वचन बोल्ने म आफैलाई तपाईँको हातमा राख्दछु प्रभु।
ज्येष्ठ जयमसी, अब फाइनली सेटअप भयो आज।
जय मसीह सर, जय मसीह। एकदम तयार सर, एकदमै।
अब कति बजे तपाईँले इन्भाइटेसन गर्नुहुन्छ भोलि? अब सबैले एकचोटि फेरि अन्तिम रिमाइन्डिङ तपाईँले इन्फर्मेसन दिनुहोस् त अब।
8 बजे गेट खुल्छ सर है, 8 बजे गेट खुल्छ अनि 8 बजीदेखि नै आउन सक्नुहुन्छ तपाईँहरू है।
हजुर हजुर
अनि 9 बजे चाहिँ टिमहरूलाई मैले अस्ति ब्रिफिङ गरिसकेको छु होइन।
हजुर
9 बजे चाहिँ यहाँ सबैजना चाहिँ होइन रजिस्टर्ड भइसकेको हुनुपर्छ, बुझाउनु पर्ने डकुमेन्टहरू सबै बुझाइसकेको हुनुपर्छ टिमले।
हजुर हजुर
अनि त्यसपछि 9 बजे चाहिँ यहाँ हाम्रो प्रार्थना हुन्छ होइन।
हजुर
प्रार्थना भएपछि अनि बल्ल सबैजना आफ्नो ग्राउन्ड जाने। अनि 9:30मा चाहिँ सार्प 9:30मा चाहिँ गेम किक अफ हुन्छ सर।
हजुर। धन्यवाद। तपाईँले यो चाहिँ अहिले तपाईँले भनिदिनुहुन्छ, यो फुटबल प्लेयरको लागि भनिदिनुहुन्छ।
हजुर
अब खानपिनको कुरा छ नि त, बिबिक्यू कुरा छ, स्टल कुरा छ, कति बजे इन्भाइटेसन, कति बजे उहाँहरू आउनुहुन्छ?
ए हजुर ए त्यही हो सर, 8 बजे खुल्छ अब होइन। उहाँहरू बिहानै आएर पनि सेटअप गर्न सक्नुहुन्छ होइन, तर अब जति छिटो आयो त्यति उहाँलाई पनि सजिलो हुन्छ होइन, सेटअपहरू गर्नुपर्ने हुन्छ।
कन्फ्युज नदिनुहोस्, तपाईँलाई ठ्याक्कै भनिदिनु, 9 बजे, 10 बजे, 8 बजे आउनु त्यहाँ, 9 बजे ठ्याक्कै।
9 बजे ल 9 बजे चाहिँ ल सबैजना 9 बजे चाहिँ आउनुहोस् है।
हो त्यो चाहिँ।
हामी त यहाँ 8 बजीदेखि नै बिहानदेखि नै आउँछौँ होइन, 9 बजीदेखि आउन सुरु गर्दा हुन्छ।
हजुर हजुर हजुर, ठ्याक्क 9 बजीदेखि आएर तपाईँ सेटअप गर्दा सबै भयो।
हजुर सर, हजुर सर, thank you sir.
धन्यवाद।
ल जय मसीह सर, thank you.